ओम श्री स्वस्थानी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायण नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यो कुरा असंख्य छ, तिमीलाई संक्षेपले मात्र कहन्छु। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र बिरणीले यथायोग्यले पालन पोषण गरी राखे। अगस्त मुनि सोद्धछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे, त्यो आज्ञा गर्नुहोस्। कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल प्रवृत्ति बसी सभा गरी हामीहरूका स्त्री छैनन्, न त कसैका कन्या छन्। दक्ष प्रजापतिका 33 कोटी कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भनी सबले मतो गरेर नारद मुनिलाई तपाईँ दक्ष प्रजापति कहाँ गई उनकी कन्याहरू हामीहरूलाई दिन्छन् कि मागी आउनुहोस् भने। देवताहरूको वचन सुनि नारद मुनिले हवस् भनी दक्ष प्रजापतिका घर जाँदा भए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सुधाए। नारद मुनिले आफूलाई देवताहरूले भनी पठाएको कुरा वृत्तान्त गरी तिम्रो 33 कोटी कन्या 33 कोटी देवतालाई देऊ भने। नारद मुनिले भनेको सुनि दक्ष प्रजापतिले खुसी भई, हे नारद मुनि, भलो भन्नुभयो, म धन्य रहेछु। मेरो 33 कोटी कन्याहरू देवताहरूलाई तपाईँले यस अमृत रूपी वचनले गरिदिए। एक सती देवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्। सम्पत्तिको कसले रक्षा गरिदेला? अरू 33 कोटी कन्या सबै देवताहरूले जहिले भन्नन् र तपाईँले जस जसलाई दिनु भन्नुहोला त्यस त्यसलाई दिउँला। अब तपाईँ देवताहरू कहाँ गई विवाहको दिन ठहराई पठाउनुहोस् भनी नाना उपचारले पूजा गरे। दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भनी दक्ष प्रजापतिसित बिदा मागी स्वर्ग गई सबै देवताहरूका पास पुगी दक्ष प्रजापतिसित भएको कुरा वृत्तान्त गरी सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाउनुहोस् भने। नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी विवाहको दिन ठिक गरी सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द मानी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना पत्नी लिई आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवताहरूले मलाई एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भएर पनि मेरा स्त्री छैनन्। अब मलाई कन्या को देला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी बाँकी रहिछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसैलाई पठाउँ अथवा म आफै जाउँ भन्ने विचार गरी आफै जानुभयो। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आएछ भनी बिराणीसित कुरा गरिरहेका थिए। श्री महादेवले घरमनि पुगी बोलाउँदा दक्ष प्रजापतिले झ्यालबाट माथि आऊ भनेर महादेव माथि पुगेपछि त मेरा घरमा के कामले आइस भनी हेला गरी भने। महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, मैले तिम्रो घरमा आउन पर्ने अरू काम केही थिएन।
तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। अब तिम्री जेठी छोरी सतीदेवी बाँकी रहिछिन्, योग्य पनि छु, ती मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले क्रोधले भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली? त कस्तो भने खरानी घसी सर्पको गहना लाई बाघको छाला ओढी हिँड्ने, मसानामा बास बस्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दामा पनि नराम्रो, तैँले मेरो सम्मुख आई यस्तो कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाति उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले नाना तरहले आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुतै मन दुखाई बाहिर आई नदिने भए दिन्न भने होइजान्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैन थियो भन्नुभयो। र अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भन्ने चिन्ता गरी विष्णु कहाँ जानुभयो। विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी बिछौनामा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोध्नुभयो। महादेवले आफूले सतीदेवी माग्न जाँदा दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको सबै कुरा वृत्तान्त गरी मेरा स्त्री छैनन्, त्यसै कारणले मेरो घर पनि छैन, जसो गरी ती कन्या मेरी होउन् त्यसै गरिदिनुहोस् भन्नुभयो। महादेवबाट आज्ञा भएको सुनि विष्णुले हे ईश्वर, यो काम म पार लगाउला, सन्देह नगरी बक्सियोस्, म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल तपाईँ यहीँ राजा गर्नुहोस् भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घरमा जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि लगी आदर गरी बिछौनामा बसाली हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो भनी बिन्ती गरेर श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आएको छु, दिने भए माग्छु। दक्ष प्रजापतिले विष्णुका कुरा सुनि दिन्छु भनी बाचा गरेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, त तिमीले कृपा गर्नाले 33 कोटी देवताहरू कन्या पाई उद्धार भए। अब जेठी सतीदेवी रहिछन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनेर दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरो पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी कन्या दिने त थिइन, के गरौँ, मैले बाचा हारेकाले दिनै पर्यो। ती कन्या तपाईँकी भइन्, सुदिन ठहराई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि श्री विष्णु हर्षित भई वैकुण्ठ फर्कनुभयो। विष्णु आएको महादेवले देखि हे विष्णु, तपाईँ गएको काम कसो भयो भनी आज्ञा हुँदा श्री विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम त होला भने जस्तो भयो, तर मलाई भनी मागेर आएको छु। तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा दान नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि सराप गरुला भन्नु। हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, सराप नगर, यहाँ आई बस भनी म बसेका ठाउँमा बसाली राखुला। दक्ष प्रजापतिले कन्यादान दिने बेलामा उनको आँखा छली सतीदेवी तपाईँको हातमा पारिदिउँला, यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएको कुराको सबै वृत्तान्त गर्नुभयो। विष्णुको यस्तो वचन सुनि महादेवले प्रसन्न भई कैलाश पर्वत जानुभयो। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा तृतीय अध्याय। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशो शभ्यरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण अधना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। भन्नुहोस् स्वस्थानी माता की जय।